समाधान दर्शकवृन्दहरूमा हार्दिक नमन। धर्मज्योति च्यानल मार्फत विशुद्ध धार्मिक ज्ञानहरू पस्किने क्रममा आज म यहाँहरू समक्ष श्रावण महिनाको कृष्ण पक्षको एकादशी, जसलाई कामिका एकादशी भनेर भनिन्छ, उक्त एकादशी व्रतको महात्म्य लिएर उपस्थित भएको छु। यहाँहरू सबैमा यस कामिका एकादशी व्रतको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्छु। भगवान श्रीकृष्णका साउमा युधिष्ठिर महाराजले प्रश्न गर्नुभयो, हे प्रभु, यो श्रावण मासको कृष्ण पक्षको एकादशीको नाम के हो र उक्त एकादशीको व्रत गर्दा कुन भगवानको पूजा गर्नुपर्छ, के कसरी व्रत गर्नुपर्छ, त्यसको विधान के छ र व्रत गर्नाले के के फल पाइन्छ, सो मलाई आज्ञा होस् प्रभु। मैले हजुरको मुखारबिन्दबाट हरिशयनी एकादशीको जुन आषाढ शुक्ल पक्षको एकादशी हरिशयनी एकादशीको बारेमा मैले सुनि, ज्यादै कृतकृत्य भएको छु प्रभु भनेपछि भगवान श्रीकृष्णले युधिष्ठिर महाराजलाई भन्नुभयो, हे महाराज, पहिला ब्रह्माजीले नारदलाई बताउनु भएको जुन यो कामिका एकादशी व्रतको विधान छ, म तिमीलाई बताउँछु, सुन। र ब्रह्माजीले उत्तर दिँदा के भन्नुभएको थियो भनेदेखि यो व्रत चाहिँ सम्झना मात्रले पनि वाजपेय यज्ञको फल पाइन्छ। त्यसैले यो व्रत अत्यन्त महत्त्वपूर्ण छ। यो व्रतको दिनमा हामीले भगवान विष्णु, श्रीधर, मधुसूदन आदिबाट नामबाट भगवान श्रीकृष्णको पूजा गर्नुपर्दछ। गङ्गा, काशी, नैमिषारण्य तथा पुष्कर क्षेत्रमा गई स्नान र दान गर्नाले जुन फल पाइन्छ त्यो फल चाहिँ आजको यो कामिका एकादशीको व्रत गर्नाले पाइन्छ। सिंह राशिमा बृहस्पति स्थित भएको बेलामा व्यतिपात र गण्डयोगमा गोदावरीमा गएर स्नान गर्नाले जे जति फल पाइन्छ त्यो फल पनि यही कामिका एकादशीको व्रत गर्नाले पाइन्छ। जसले समुद्र र वन सहितको पृथ्वी दान गरेको छ, पृथ्वीलाई दान गर्दाखेरि जुन उसले फल पाउँदछ त्यो फल पनि यो कामिका एकादशीको व्रत गर्नाले पाइन्छ। त्यस्तै जो मानिसले श्रावण महिनामा स्नान गरी भगवानको विधिपूर्वक श्रीधर भगवानको पूजा गर्दछन् भनेदेखि ती व्यक्तिहरू नागलोक, गन्धर्वलोकका सम्पूर्ण देवताहरू प्रसन्न हुन्छन् र अत पापबाट नाश गर्नको लागि कामिका एकादशीको व्रत अत्यन्त महत्त्वपूर्ण छ। जो भयङ्कर पापमा डुबेको छ त्यस्ता व्यक्तिहरूको लागि यो कामिका एकादशीको व्रत अत्यन्त उपयोगी रहेको छ। हे नारद भनेर ब्रह्माजी भन्नुहुन्छ। र जसले दुहुनु गाईदान गर्दाखेरि, गोदान गर्दाखेरि दुहुनु गाई र सालङ्कार सहितको जसले दान गरेको छ त्यो दान गरेको पनि फल पनि यो कामिका एकादशीको व्रत गर्नाले प्राप्त हुन्छ। र कामिका एकादशीको व्रत गरेपछि रातभरि जसले जागरण गरेको छ भनेदेखि ती व्यक्तिहरू यो मरेपछि जुन यममार्गमा जानुपर्दछ त्यो यममार्ग र यमराजको यातना उसले भोग्नु पर्दैन, जसले कामिका एकादशीको व्रत गरेर रातभरि जागरण गरेको छ। र दुर्गति पनि भोग्नु पर्दैन। जसले तुलसी मञ्जरी, तुलसी अत्यन्त महत्त्वपूर्ण छ आजको दिनमा, जसले तुलसी मञ्जरीले भगवान श्रीकृष्णको पूजा गरेको छ भन्दा पनि उसका सम्पूर्ण पापहरू नाश भएर जान्छन्। तुलसीको के कति महत्त्व छ भन्दा भगवानले बताउनुहुन्छ युधिष्ठिर महाराज, जसले तुलसीको दर्शन गर्दछ भनेदेखि त्यसले सम्पूर्ण सारा पापहरू नाश हुन्छ दर्शन मात्रै गर्नाले। र जसले तुलसीलाई स्पर्श गरेको छ, स्पर्श गर्नाले मात्रै पनि शरीर पवित्र हुन्छ। त्यस्तै प्रणाम गर्नाले, तुलसीलाई प्रणाम गर्नाले रोगहरू निवारण हुन्छ, आफ्ना रोगहरू सबै नाश भएर जान्छन्।
र त्यसको जल यदि सेचन गर्ने, जल यसले यदि त्यो तुलसीमा जल सेचन गरेर त्यो जलको शिरमा सेचन गर्ने र जललाई ग्रहण जसले गर्दछन् भनेदेखि चाहिँ त्यो यमराज पनि उनका नजिक आउँदैनन्, यमराज पनि डराउँछन् ती व्यक्तिदेखि। र जसले तुलसी रोपण गरेको छ, यो एकादशीको दिन अस्ति हरिशयन एकादशी रोपियो, जसको घरमा तुलसी रोपिएको छ, रोपण गर्छ, जसले रोप्छ मात्रै भनेदेखि पनि भगवान् श्रीकृष्णको नजिक उसले जान पाउँछ र नजिक पुगिन्छ कृष्णको नजिकै। र जसले भगवानको चरणमा जुन तुलसी अर्पण गरेको छ भनेदेखि भगवानले मोक्ष प्राप्त गराइदिनुहुन्छ अथवा उसले मोक्ष रूपी आनन्द प्राप्त गर्दछ। यस्ता तुलसीलाई नमस्कार भनेर दिनौँ पूजा गर्दाखेरि ओम तुलस्यै नमः भनेर यहाँले जल चढाउनु होला। तुलसीको चन्दन, जौतिल, फुल चढाएर पूजा गर्नुहोला। जसको घरमा तुलसी छ त्यो घर चाहिँ वास्तवमा स्वर्ग जतिकै हुन्छ, अन्त कहीँ जानु पर्दैन भनेर भगवानले भन्नुभएको छ। त्यसैले यो कामदा एकादशीको दिन जसले व्रत गरेर बत्ती बाल्दछ, जसले बत्ती बाल्दछ, दीपदान गर्छ भनेदेखि उसको पुण्यको लेखा बत्ती रातभरि जागरण गरेर भोलिपल्ट ब्राह्मणलाई जसले दीपदान गर्दछ भनेदेखि त त्यसको जुन पुण्यको लेखाजोखा त चित्रगुप्तले पनि गर्न सक्नुहुन्न भन्नुहुन्छ भगवान। त्यस्तै एकादशीका दिन जसले भगवान श्रीकृष्णका सामुमा चाहिँ जसले दीप बाल्छ, घिउको बत्ती बाल्दछ भनेदेखि त्यसका पितृहरू यदि स्वर्गमा रहेका छन् भनेदेखि पनि ती पितृहरूले सधैँ अमृत पान गर्न सक्छन्, स्थिर भएर अमृत प्राण भएर तृप्त हुन्छन्। त्यसैले घिउ वा तिलको तेलमा यो आजको दिनमा यहाँहरूले आज एकादशीको दिन यहाँहरूले भगवानको नजिकै दीप बाल्नुहोला। तिलको तेल भए पनि हुन्छ, घिउमा भए पनि बत्ती बाल्नुभयो भनेदेखि त्यो मानिस जब आफ्नो देह त्याग गर्छ त्यसपछि कहिल्यै नाश नहुने, त्यसका पापहरू सधैँ, त्यसका पुण्यहरू कहिले क्षीण नभएर त्यो चाहिँ भगवानको धाममा, स्वर्गमा अथवा भगवानको धाममा बस्न पाउँछ। र भगवान श्रीकृष्ण भन्नुहुन्छ, हे महाराज युधिष्ठिर, त्यसैले यो एकादशी जुन कामिका एकादशीको वर्णन जति गरे पनि सकिँदैन। त्यसकारण यो एकादशीको दिन सबैले सम्भव भएसम्म यो एकादशीको व्रत बस्नुपर्दछ। जसले यो एकादशीको व्रत गरेको छ त्यसका सम्पूर्ण पापहरू नाश हुन्छन्। मैले अघि नै बताएँ तिमीलाई यो एकादशीको व्रत गर्नाले के के पुण्य हुन्छ भएर। त्यस कारणले गर्दाखेरि जसले पनि आफ्नो सम्पूर्ण पाप नाश गर्नको लागि, पितृहरूको प्रसन्न गर्नको लागि र आफू मृत्यु पश्चात कहिल्यै नाश नहुने, त्यो सधैँ भइरहिरहने आफ्नो पुण्यको प्रभावले स्वर्गमा बसिरहन, वैकुण्ठ लोकमा बसिरहन मोक्ष प्रदान गर्ने यो एकादशीको व्रत अवश्यमेव गर्नुपर्दछ। र जसले यो व्रत गरेको छ उसलाई अवश्य पनि यी पुण्यहरू प्राप्त हुन्छ। र जसले व्रत गर्न नसकेर यो महात्म्य मात्रै सुन्ने भने भनेदेखि पनि उसले वाजपेय यज्ञ गरेको फल प्राप्त गर्दछ भनेर भगवान श्रीकृष्णले युधिष्ठिर महाराजलाई बताउनु भएको र साथै ब्रह्माजीले नारदलाई बताउनु भएको जुन यो कामिका एकादशीको व्रतको महात्म्य थियो, मैले पनि यहाँहरू समक्ष यथामति विस्तार गरेँ। यहाँहरूले पनि यथासम्भव यो व्रत गर्नुहोला। यहाँहरूलाई सबैमा कामिका एकादशी व्रतको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै आज म बिदा हुन्छु। हस्, ओम।